क्याब पार्टीमा हुने दाँतै नउम्रेका दुधे बालखहरू निस्केका छन् अहिले। यिनीहरूले राजनीति भनेको कुन चराको नाम हो यो पहिला जान्नु र मात्रै पीएस गोले साहबसँग लड्न खोज्नु। क्याबका साथीहरूले यो कुरा तपाईहरुले जान्न जरुरी छ।
हामीहरूलाई चाहिँ दुधे बालकहरू भनेर भन्नुभएको रहेछ है, दुधे बालक के भन्नुभएको रहेछ र उहाँले दुधे बालक भन्नुभएको रहेछ र हो है, हामी दुधे बालक त होइन है, तपाईँलाई ज्ञान नभएको हो। हामीहरूले तपाईँको कलेजहरू है पढेर है, तपाईँको स्कुलिङहरू सकेर तपाईँको थुप्रै सोसाइटीको पदभारहरू जिम्मा लिएर त्यहाँदेखि अहिले हामीहरूले आफ्नो रेस्पोन्सिबिलिटी जुन चाहिँ छ त्यो पनि गरेर मैले 22 सालको सर्भिस पुरा गरिसकेको छु। म दुधे बालक होइन। अब हामी चाहिँ सिक्किम सँगाल्न सक्ने भएको छौँ र सिक्किम समाजलाई बनाउन सक्ने भएको छौँ र हामी चाहिँ अहिले नयाँ सोचमा है मिनिङ अफ डेमोक्रेसी खोज्दैछौँ। पढेपछि हाम्रो इच्छा चाहिँ के हो भन्दा चाहिँ डेमोक्रेसीको मिनिङ के हो, how to participate in the election है, इलेक्सन कसले कस्तो कस्तो विचारले गर्नुपर्ने, इलेक्टेड बडी कस्तो हुनुपर्ने होइन, तपाईँको सिस्टम इन the democracy है, योहरू बुझेका छौँ, पुरा पढेका पनि छौँ। त्यो कारण चाहिँ हामी चाहिँ एज पर the हाम्रो भारत देशको संविधानलाई बचाउनको लागि हामी एउटा योद्धाहरू, दुधे बालक चाहिँ होइन, तपाईँ कन्फ्युज नहुनु होला है। हामी दुध खाँदै अहिले अब क्या आमाको कोखमा आमालाई मान्छौँ है, आमाहरूको साथमा छौँ। आमाहरूले हामीलाई दुधे बालक जस्तै गरेर हेर्नुहुन्छ हामीलाई। आमाले हामीहरूलाई अहिले पनि नानी भन्नुहुन्छ फेरि है। म यत्रो बुढो भइसकेँ, I'm 45 years of old है, र पनि मलाई नानी भन्नुहुन्छ आमाले। तर म दुधे बालक जस्तै आमाको माया त छ है, र बुढै भइन्जेलसम्म आमाले आफ्नो छोराछोरीलाई दुधे बालक जस्तै ट्रिट गर्नुहुन्छ। त्यो तपाईँले एक किसिम त भन्नु, तर राजनीतिको तौरबाट भन्नुभएको होला होइन। तर राजनीति चाहिँ तपाईँहरूलाई सिकाउँछौँ, तपाईँहरूलाई पढाउँछौँ, त्यही कारण यो तपाईँले क्लास सोच्नुहोस्। यो बिहानको फेरि मनी क्षेत्री आएछ होइन, यो दुधे मेरो नाम चाहिँ लिनु भएको छैन, फेरि मेरो नाम पनि लिनु होला, मनी क्षेत्री है। Always I speak about money earning है, पैसा कसरी गाउँठाउँमा आउने भन्ने टपिकमा मनी क्षेत्री बोल्दैछ र इकोनोमिक रिफर्मको टपिकमा बोल्दैछ। इकोनोमिक रिफर्म भनेको आर्थिक सुधार है, आर्थिक सुधार कसरी गर्नुपर्ने र सबभन्दा पहिला चाहिँ आर्थिक सुधार चाहिँ यो चोरहरूलाई क्या, त्यो माथि माथि चोर्नेहरूलाई है लाइनमा ल्याउनु पर्ने रहेछ भन्ने पनि सोच छ। र करप्सनको जुन चाहिँ आज करप्सन बढेर गएको छ सिक्किममा है, त्यो पनि एउटा माध्यम छ, त्यसलाई एडमिनिस्ट्रेटिभ रिफर्मबाट हामी सुधार्ने हाम्रो सोचहरू हो। र गाउँमा कसरी आय स्रोत बढाउने भन्ने कुराहरूलाई टपिक दिन्छ मनी क्षेत्री। यो टपिक चाहिँ मेरो नाम पनि मनी छ र गाउँठाउँमा मेरो लागि मेरो गोजीको लागि पैसा भनेको होइन होइन, तर गाउँठाउँमा सहर बजारमा आज पैसा किन छैन? हिजो अस्ति एउटा ट्याक्सी ड्राइभर भाइले भन्दै थियो आजकल पैसै छैन, ट्याक्सी खाली लिएर मलाई गान्तोकदेखि मलाई रानीपुल छोड्नु भएको थियो होइन। त्यो विषयको टपिकहरू छ। पैसा छैन, अब गाउँलेकोमा पैसा भए पो ट्याक्सी ड्राइभरलाई पैसा दिन्छ होइन। गाउँले र ड्राइभरहरू त है, ड्राइभर गुरुजीहरू त तपाईँको एकाअर्कामा सधैँ भेटघाट गर्ने हो नि त। अन्त बजारे होइन, बजारहरू सुरुमा किन भयो भन्दा पैसा छैन, गाउँमा पैसा भए पो बजार जान्छ, गोजीमा पैसा भए पो बजार जान्छ। यो टपिकहरू थियो। तर उहाँले निकै कुराहरू गर्नुहुँदै थियो है, कि तपाईँको के भन्नुहुँदै थियो भन्दा चाहिँ 1145वटा वार्ड छ, पञ्चायत जितेर देखा भन्दा म माङथाङमा तपाईँले हेर्नुहोस् है, यो भिडियो हेरिराख्नुहोस्, मेरो वार्डमा होइन हामी पञ्चायत जितेर देखाउँछौँ, हाम्रो वार्डमा, मेरो वार्डमा लेखेर राख्नुहोस् चापागाईज्यू। हामीहरूले अस्तिको पालि पनि एसकेएमलाई घुँडा टेकाएको, उहाँको त नेतादेखि लिएर को को आयो आयो आम्मामामा, हामीहरूले इन्डिपेन्डेन्टली पञ्चायत जिताएर अहिले फेरि एसकेएमकै काम गर्दैछ नि। एसकेएम पनि उहाँले अब सरकार एसकेएममा पार्टीको विचारहरू मन नपऱ्यो भने सरकारसँग त मिलेर काम गर्नुपर्छ है, उहाँहरू काम गर्नुहुँदैछ। र मनी क्षेत्रीको वार्डबाट पहिलो वार्ड म पञ्चायत जितेर देखाउँदैछु। चापागाईज्यू नोट गरेर राख्नु होइन, तपाईँ जस्तो गाउँमा बिक्ने नबिक्नेहरूले पो भोट पाउँदैन, हाम्रो त वचन बिक्छ गाउँमा, हामीले त के के गरेको छौँ गाउँमा। आम्मामामा, तपाईँले सोच्नु दुधे बालक होइन, हामी हाम्रो काम गर्दै पनि आफ्नो काम गर्दै पनि धेरै काम गरेको छौँ। र तपाईँले 1145वटा वार्डमा तपाईँ नोट गर्दै गर्नुहोस्, अरू साथीभाइहरूले पनि भनिदिनुहोस् कुन कुन वार्डमा हामी पञ्चायत जित्दैछौँ। माङथाङ वार्ड 22 नाम्चेबुङको माङथाङ वार्डमा हामी हाम्रो सोचको, म क्यापको क्याप पार्टीको भनेर भन्दिनँ, किनभने तपाईँहरूले हेर्नुहोस्, तपाईँहरूको सोच हो त्यस्तो। अब उपाय छैन, उहाँहरू त फ्लप भयो। इन्डिपेन्डेन्ट पञ्चायत गर्छौँ भनेर आएको सरकार है, पार्टी होइन, हिजो अस्ति अब मुख्यमन्त्रीले भनेको हामी इन्डिपेन्डेन्टली हामी पञ्चायतहरूलाई एकदमै हामी इन्डिपेन्डेन्ट पञ्चायत नगरपालिकाहरू गर्छौँ भनेको, तर उहाँहरू विफल भएर अब चाहिँ केही नलाग्ने रहेछ, नटेर्ने रहेछ यिनीहरूले भनेर चाहिँ तपाईँको पार्टीको पञ्चायतहरू बनाउने भन्नुहुँदै थियो। तपाईँहरूले हेर्नुहोस्, तपाईँहरूले जित र हार भनेको कुरा भोटले हुन्छ है। तपाईँहरूले जुन प्रकारले आज सिक्किममा राज गर्नुहुँदैछ, यो चाहिँ तपाईँको राजतन्त्रको है, तपाईँको राजतन्त्र तन्त्रे शासन भन्छ, त्यस्तो खालको तपाईँहरूले शासन गर्नुहुँदैछ नि। त्यही कारण तपाईँहरू अहम छ। तपाईँहरूले भन्नुहुँदैछ कि अब भोटको टाइममा हामी उयो गर्छौँ भनेर है, उहाँहरूलाई मासु भात दिएर पैसावाला पठाउने होइन, पैसा बाँड्ने पार्टीले अनि जित्ने भने जितेर देखाउनुहोस्। म च्यालेन्ज गर्दैछु है, भन्नुहोस्, लेखेर नोट गर्नुहोस्। Mangthang ward 22 Namcheybung constituency, Mangthang ward Suming लेङचेजी पिउमा चाहिँ मनी क्षेत्रीको वार्डमा चाहिँ मनी क्षेत्री को सोचले, मेरो सोचले, हाम्रो सोचले जित्नेछ। हाम्रो सोच यहाँ त तपाईँको चङ्को छ, हामी त सजग छौँ। र डेमोक्रेसीको मिनिङ अघि म भन्दै थिएँ होइन, डेमोक्रेसी भनेको के हो फर्स्टमा चाहिँ तपाईँले बुझ्नुहोस्। डेमोक्रेसी आज भारत देशको संविधान एउटा डेमोक्रेटिक वेमा छ भने चाहिँ आज संविधानलाई पालना गर्नुपर्छ, संविधानलाई मान्नुपर्छ भन्ने सोचको हामी हो। हामी कस्तो खालको मान्छे भने चाहिँ राजतन्त्रलाई हामीले फ्याँकेको। राजतन्त्रमा चाहिँ के भयो भन्दा भगवान् ईश्वरसँग राजाको पालामा चाहिँ कस्तो हुन्थ्यो भन्दा चाहिँ तपाईँको ईश्वरदेखिको ईश्वरले चाहिँ अब सेकेन्ड रूप चाहिँ राजा है, ईश्वर त्यहाँदेखि राजा भन्नुको मतलब चाहिँ राजाले चाहिँ विश्वास गर्थ्यो ईश्वरलाई है, म चाहिँ ईश्वरको एउटा सेवक हो र म चाहिँ यहाँनिर राज गर्ने, त्यस्तो खालको सोचमा है मान्छेलाई डिक्टेटरसिप गर्ने होइन, मान्छेलाई दबाउने अटोक्रेसी है, यस्तो यस्तो गर्दै हुँदा चाहिँ लास्टमा गएर चाहिँ होइन अब डेमोक्रेसी आउनुपर्छ, यहाँ इक्वल राइट हुनुपर्छ होइन, मान्छेकोमा एउटा राम्रो क्षमतावान एउटा नेतालाई चोइस गर्ने एउटा के अरे उहाँहरूको अधिकार बनिनुपर्छ भनेर डेमोक्रेसी चाहिँ स्टार्ट चाहिँ कहाँबाट भएको थियो? गङ्गाराम चापागाई, तपाईँलाई थाहा छ होइन? सुन्नुहोस् है, यो तपाईँलाई स्टडी पनि हुन्छ, बिहानै बिहान जति भ्याउँछु म तपाईँलाई सुनाउँदैछु। डेमोक्रेसी चाहिँ ग्रिसबाट भएको है, ग्रिसबाट चाहिँ हाम्रो डेमोक्रेसीको एउटा सुरुवात होइन एउटा भएको भने चाहिँ फिलोसफी भनेको के हो भन्दा चाहिँ फिलोसफीमै चाहिँ फिलोसफी चाहिँ यस्तो हो, फिलोसफी भन्दा चाहिँ सिक्नुपर्ने के हो भन्दा चाहिँ हामीले चाहिँ ललाई मान्न पर्ने र लको एगेन्स्टमा नजानु पर्ने है, र कानुनको एगेन्स्टमा जानु हुँदैन भनेर एउटा इक्जाम्पल सेक्रोटिस है, तपाईँले सुन्नुभएको होला है, उहाँले चाहिँ एउटा जहर दिँदा पनि सरकारको एगेन्स्टमा नगइकन मैले यो एगेन्स्ट गएँ भने चाहिँ मैले अरू जनताले ल मानेन भन्छ भनेर उहाँले जहर धरी पिएको है। त्यस्तो यो इतिहासहरू हेर्दै जाँदा है। र डेमोक्रेसीमा चाहिँ पब्लिकले है, पब्लिकको लागि बनाएको खास गरी है। अब जब जनताहरूले है, जनताहरूले भनेको कुराहरू एउटा सुनिँदैन होइन, र एकल नेतृत्वले चाहिँ राज गरेकोले गर्दा चाहिँ दमन शोषण भयो भनेर चाहिँ डेमोक्रेसीहरू आएको। तर यहाँनिर चाहिँ तपाईँको एउटा चाहिँ के भयो भन्दा चाहिँ एउटा emotion and lack of नलेजको राजनीति सिक्किममा छ, emotion and lack of knowledge है। र पब्लिकहरूले चाहिँ कसरी चाहिँ नेता छन्, कस्तो खालको नेतालाई चोइस गर्ने होइन, त्यति बेला पनि यो डेमोक्रेसीको हिस्ट्रीमा हेर्दा चाहिँ थुप्रो तर्क वितर्कहरू छ होइन। डेमोक्रेसीमा एउटा पक्षले अब कति फिलोसफरहरूले भन्नुभएको छ होइन, डेमोक्रेसीमा चाहिँ यस्तो खालको मान्छेलाई मात्रै भोट गर्नु दिनुपर्छ जसकोमा चाहिँ विवेक होस्, जसकोमा ज्ञान होस्, डेमोक्रेसीको मिनिङ जानेको होस् होइन, किन चाहिँ भोट गर्न पर्ने भन्ने त्यस्तो मान्छेले भोटिङ गर्यो भने चाहिँ राम्रो मान्छेलाई चोइस गर्छ। र एउटा डेमोक्रेसीमा चाहिँ मुद्दाको अनुसारमा भोट हुनुपर्छ भन्ने छ। मुद्दा एउटा कस्तो भने चाहिँ कुन मुद्दामा चाहिँ कुन नेताले चाहिँ भोट पाउने होइन। र फेरि डेमोक्रेसीमा चाहिँ के भन्छ भन्दा चाहिँ जनता चाहिँ क्वेसन गर्ने हुनुपर्छ। जनता जब जनताले क्वेसन गर्दैन हैन, नेतालाई या त सरकारलाई या त है नेता हुन्छौँ रिप्रेजेन्टेटिभ्सहरूलाई क्वेसन गर्दैन, डेमोक्रेसीको पावर लुज हुन्छ, डेमोक्रेसी मानिँदैन त्यसलाई चाहिँ। अन्त डेमोक्रेसीमा चाहिँ जनताले चाहिँ आवाज एन्ड जनता चाहिँ क्वेसनेबल हुनुपर्छ, क्वेसन गर्ने हुनुपर्छ। र जति जनता क्वेसन गर्ने भयो त्यति नै चाहिँ डेमोक्रेसी चाहिँ फस्टाएर जाने हो। यो हाम्रो चापागाईले सुनिराख्नु चाहिँ डेमोक्रेसी पढाउँदैछ तपाईँलाई, बिहानको लेसन हो, तपाईँलाई पैसा लाग्दैन, यो म फ्री अफ कस्ट तपाईँलाई भन्दैछु र उहाँको जस्तो सोचलाई भन्दैछु। सिक्किममा आज कस्तो कस्तो सोचहरू छ, डेमोक्रेसीको मिनिङ थाहा छैन, माथि उयसमा बसेको छ र धम्काउँछ जनतालाई होइन, उहाँलाई केही थाहा छैन। उहाँहरूको डेट अफ बर्थ हेर्नुहोस् त राजाकै टाइमको होला होइन, डेट अफ बर्थ हेर्नुहोस् है, राजशासनकै टाइमको होला होइन। हामी चाहिँ 1980मा जन्मेको, हामी कम्प्लिटली भारतमा, हाम्रो स्टेट चाहिँ भारतमा गएपछि है हामी भारत देशको एउटा नागरिक भएपछि जन्मेको हो नि त हो। अन्त हामी चाहिँ कोसिस गरिरहेको छौँ, भारतको संविधानले यस्तो यस्तो राम्रो कुराहरू दिएको छ, आज जनताको हक र अधिकारको कुराहरू छ, जनतालाई थिचोमिचो आज बोल्नै नहुने, लाइक गर्नु नपाउने, सेयर गर्नु नपाउने, गाउँमा कता हिँड्दैछ त्यो मान्छे राम्रो सोच सुन्दैछ भने त्यसलाई एक्सन दिन पर्ने, राम्रो कुरा भयो। हामीले किन नराम्रो कुरा गरेको छौँ अहिले? अहिले सिक्किमे जनताले अब बुझ्न पर्यो, यहाँनिर नेतासँग डिपेन्ड हुनु हुँदैन। म जनतालाई पनि भन्छु, म सिक्किमे जनतालाई के अवेर गर्न चाहन्छु भन्दा चाहिँ हामी चाहिँ नेताले के भन्छ होला भनेर हेर्नु हुँदैन माथि होइन। हामी डेमोक्रेसीमा हामीहरूले बिलिभ गर्नुपर्छ र हामी चाहिँ कुन चाहिँ मान्छेले के भन्दैछ, कुन चाहिँ मान्छेले राम्रो भन्दैछ कि कुन चाहिँ मान्छे नराम्रो, त्यसलाई छुट्याउन सक्ने छौँ हामी। हामी जनताकै कमजोरी हो। आज जे प्रकारले इमोसन गरिँदैछ र जुन चाहिँ प्रकारले सिक्किमलाई कुन चाहिँ डाइरेक्सन लाँदैछ है, यो जनताको गलत डिसिसन हो होइन। यो तपाईँले देख्नुहुँदैछ, सरकारलाई अहिले गाली गरेर केही हुनेवाला छैन, 5 सालको लागि दिएको छौँ होइन। हामीहरूले कस्तो प्रकारले भोट गर्दैछौँ, हामीहरूले केमा भोट गर्दैछौँ, मुद्दामा गऱ्यौँ भोट? हिजो अस्ति उहाँहरूको एसकेएम गभर्मेन्टको एसकेएम पार्टीको त एउटा तपाईँको यो उयो पनि थिएन, उहाँहरूको घोषणापत्रै थिएन 2024मा। तपाईँले कुन मुद्दामा भोट हाल्नुभयो होइन? हामीहरूले मुद्दा हेरेर काम गर्नुपर्छ, मुद्दा के मुद्दामा चाहिँ भोट गर्ने त्यो अवेर हुनुपर्छ। र एजुकेटेड अहिलेको युवा भाइहरूलाई म के भन्न चाहन्छु भन्दा चाहिँ हामी चाहिँ डेमोक्रेसीको मिनिङ खोजौँ, हामी डेमोक्रेसी साँच्ची नै राम्रो भारत देशको एउटा इक्जाम्पल स्टेट बनाऊँ होइन। हामी डेमोक्रेसीमा हामी युवाहरू पढा लेखा युवाहरूले चाहिँ यसरी जो जो यसरी क्या तपाईँको नजान्ने है त्यो कुनाबाट अनेक थरी बोल्दै आउँछ, उहाँहरूलाई सिकाउनुपर्छ। र पढेका भाइहरू युवाहरू जति पनि हुनुहुन्छ है, तपाईँहरूले पनि यसरी नै भिडियो गरेर होइन हामी बोलौँ, नभएदेखि त्यस्तै त्यो हाम्रो राम के अरे गङ्गाराम चापागाई जस्तोले ठाउँ पाउँछ नि त होइन, त्यस्तै प्रकारको नेता पनि त्यस्तै खालको हुन्छ। र त्यस्तै नेताहरू त्यस्तै मान्छे कार्यकर्ताहरू भएपछि समाज मिलाउँछ। र डेमोक्रेसीमा चाहिँ के हुन्छ भन्दा चाहिँ एउटा जब पनि हामी रिप्रेजेन्टेटिभ्स भनिन्छौँ, कसम खान्छौँ, भारतको संविधानलाई हामी शिरमा राख्छौँ होइन, र हामीहरूले चाहिँ जनताको लागि निष्पक्ष रूपमा जनता त्यहाँदेखि भोट जितिसकेपछि पार्टी तपाईँको पार्टी त भोट लड्नको लागि पार्टी पार्टी हुन्छ है, तर आफ्टर पार्टी जितिसकेपछि उहाँले चाहिँ जनताको सेवक भएर काम गर्नुपर्छ। तर आज तपाईँले देख्नु भएको छ त होइन, हाम्रो सिक्किममा डेमोक्रेसी छ? छैन। राजा शासन चल्दैछ अहिले, 32 जना राजा बसेको छ होइन, 32 राजाहरू हो होइन। पहिले त राजा एउटा थियो, अहिले चाहिँ 32 जना राजाहरू बसेको छ। 32 आज बहुत राजा जन्माएको छ। एक एकजनाको स्पिच सुन्नुहोस् त होइन, त्यति बेला त कालो भारी मात्रै होइन, अहिले त घरभित्र आएर कुट्छु भन्ने पनि छ होइन। त्यस्तो खालको राजाहरू छ अहिले है। त्यस्तो खालको राजाहरू जन्मिएको छ भने चाहिँ उहाँहरूले स्पिच सुन्नुहोस् त, लाइक गर्नु पाउँदैन, सरकारको काम गल्ती भएको गल्ती गर्दैको कामलाई होइन उहाँहरूको व्यवस्थालाई अम्ला उठाउनु पाउँदैन होइन। त्यस्तो खालको एउटा के हो तपाईँको पावर। अन्त स्टेजबाट कसैलाई होचाइन्छ जनतालाई, कसैलाई तपाईँको स्टेजबाट धम्काइन्छ। जस्ट एउटा लोकतन्त्रलाई चाहिँ मैले बिहान एउटा क्याप्सन लेखेको थिएँ, यो हामी लोकतन्त्रलाई है डेमोक्रेसीलाई चाहिँ एउटा डेमोक्रेसीको नाममा चाहिँ एउटा राजतन्त्र फस्टाउने एउटा माध्यम बनाएको छ। त्यही कारण चाहिँ है राजतन्त्र नै एउटा उहाँहरूले आफ्नो काम चाहिँ राजतन्त्र जस्तो गर्ने, तर भोट गर्ने होइन, त्यति मात्रै। भोटमा पनि त अब तपाईँको उनीहरूले जनतालाई जस्ट एउटा भोटिङ प्रपोज मात्रै डेमोक्रेसीको नाममा छ सिक्किममा। त्यही कारण हामी के भन्दैछौँ भन्दा चाहिँ थुप्रो कुराहरू भन्दै थियो अरे उहाँले, विकास गरेको कुराहरू गन्ती गराउनु हुँदै थियो होइन। यो बनायो, युनिभर्सिटी बनायो, ग्राउन्ड भत्काएर तपाईँको हस्पिटल बनायो होइन। अन्त के के पो भन्दै थियो, कुनै के 400 बेडेड हस्पिटल बनायो होइन, तपाईँको पार्क बनायो, टुरिज्म कुनै के होइन, मन्दिरहरू बनायो, गुम्फा बनायो, यस्तो कुरा गर्नुहुँदैछ। मैले भने तपाईँको बारी बेचेर बनाएको होइन, त्यो त हाम्रो रेभिन्यू हो नि त, सेन्टरले त्यही बना भनेर पैसा दिएको, त्यति बनाएन भने किन सरकार बस्नु अन्त, बनाउनु त पर्छ त अन्त। तपाईँले अलिकति रोड खन्यो भने रोड बनायो भन्ने होइन नि, तपाईँले रोड त बनायो, कस्तो खालको रोड बनायो होइन, कति लाखमा रोड बनायो र कसलाई फाइदा दिनुभयो, त्यो बनाउँदाखेरि चाहिँ कसले फाइदा पायो, त्यो पनि इम्पोर्टेन्ट छ। आज त्यसमा त बनाए मात्रै होइन, सरकारले बहुत कमायो है, कन्ट्र्याक्टरबाट ठुल्ठुलो कन्ट्र्याक्टरबाट ठुल्ठुलो पैसा कमायो, त्यो त हाम्रो पनि कन्ट्रिब्युसन छ, हाम्रो नाममा पनि सेन्टरबाट आएको पैसा गएको हो नि त। त्यो त तपाईँले भन्नु सक्नुपर्छ गङ्गाराम चापागाई, त्यो कामहरू त मेरो पैसाले पनि बनाएको, मेरो पनि भागीदार छ त्यसमा, त्यो सिएम साहबको मात्रै भागीदार होइन नि, त्यो त एसकेएम गभर्मेन्टको भागीदार होइन नि, हाम्रो नाममा आएको जनताको पैसा होइन तपाईँको त्यो त्यसकोबाट बनाएको, मेरो पनि भागीदार, मैले पनि बनाएको थियो। त्यो जहाँ जहाँ अहिले सरकारले जे जे बनाउँदैछ त्यो सबै मेरो भागीदार पनि छ, मेरो आफ्नो, म एज अ डेमोक्रेसीको मिनिङ है म बुझेर मैले बोल्दैछु, त्यो मेरो रेभेन्यू पनि आएको छ। किन भन्नुहोस् त, सिक्किमे जनता यति छ भनेर फन्ड ल्याएको छ नि त सेन्टरबाट होइन, भारत सरकारबाट पैसा ल्याएपछि त्यो त मेरो पनि भागीदार हो, तपाईँको पनि हो गङ्गारामज्यू, तपाईँले भन्नु सक्नुपर्छ सरकारले माथि गोले साहबले बनाएको होइन, होइन उहाँले रेभेन्यू हाम्रो सिक्किमको स्टेटको रेभेन्यू युज गर्नुभएको छ, तर स्टेटको रेभेन्यू युज गरे अनुसार चाहिँ बनाएको छ कि छैन फेरि होइन, त्यहाँ कति करोड खर्च गरिएको छ र कति खाएको छ त्यो पनि हिसाब गर्नुहोस् त, अलिक क्यालकुलेसन तपाईँ त नजिकको छ होइन, कतिमा बनाएछ होइन, त्यसै त बनाएको छैन, त्यहाँ त भाग लागेको छ, बिलो भन्छ के अरे नेपाली वर्डमा बिलो भन्छ होइन, एउटा भाग लाग्छ नि क्या, बिलो लागेको पनि त छ, त्यो पनि हेर्नुहोस् त कति कति करोड कुन चाहिँ कन्ट्र्याक्टरले कतिमा सकेछ त्यो पनि हेर्नुहोस्। हाम्रो रेभेन्यू कतै चोरेको त छैन त्यो बनाउने एउटा नाटक गर्दै होइन। र हामी चाहन्छौँ है, हामी त्यस्तोमा बिलिभ गर्दैनौँ, सरकार बनेको त्यही बनाउनको लागि, सरकार बनाएको रोड बिपासा भन्ने त उहाँहरूको त उयसमै छ। तर एउटा कुरा तपाईँले के याद गर्नुपर्छ गङ्गाराम चापागाईज्यू, तपाईँले एउटा कुरा त्यो गनाउनु, त्यो गन्ती गराउनु मलाई हामीलाई पर्दैन है। त्यस्तो इन्फ्रास्ट्रक्चर यत्रो डेभलप हुँदाहुँदै तपाईँको तल्लो घरे माइलाकोमा पैसा कति जम्मा भएको छ पासबुक हेर्नुहोस्, तल्लो घर अन्तरेका आएकोमा पासबुकमा पैसा आजसम्म गाउँले जनताकोमा पैसा कति चाहिँ यो 50 सालको डेमोक्रेसीमा 50 साल भयो हाम्रो स्टेटहुड भएको होइन, अहिले मनाउँदैछ भने अब सरकारले, तर उसकोमा पासबुकमा पैसा कति छ तपाईँले सापट माग्नु जाँदा पाउँदैछ होइन, त्यो पनि तपाईँले हेर्नुहोस् गएर, अब फेरि गएर हेर्नुहोस्, सोध्नुहोस् त तल गएर साइली काकीलाई सोध्नुहोस्, अन्तरी काकी आसेङलाई सोध्नुहोस्, आमेनलाई सोध्नुहोस्, उता तपाईँको आकुलाई सोध्नुहोस् होइन, अन्त तपाईँले उता आचुलाई सोध्नुहोस् होइन, सोध्नुहोस् त पल्लो घर तल्लो घर गएर गाउँठाउँमा पैसा कति कति आएछ हौ होइन भने।
अनि सिङ जोड्नु के गर्नु अरे 40 वर्षको राजनीतिको ज्ञान अरे। अनि क्यापमा बसेका मान्छेहरू चाहिँ उसका लागि दुधे बालाखा अरे। दुधे बालाखा चाहिँ यो गङ्गाराम हो यो।
तर आज ग्रासरुटको है तपाईँको कामहरू ग्रासरुटमा पैसाहरू नभएको, पञ्चायती राज डामाडोल बनाएको, पञ्चायतहरूलाई एउटा अस्ति हिजो अस्तिको दिनमा पनि भने होइन, पञ्चायतहरूलाई साइन गर्ने तपाईँ खालि साइन गराउँछ मात्रै होइन, त्यो चाहिँ तपाईँको उनीहरूले पो कोटा छुट्याइदिँदैछ, माथि मिनिस्टर र चिफ मिनिस्टरले कोटा छुट्याएको अनुसार गाउँमा विकास गर्दा हुन्छ। पञ्चायत चाहिँ हाम्रो चाहिँ तपाईँको एउटा तपाईँले पञ्चायत जित्छ अरे होइन, पञ्चायती राजको अर्थै एउटा पावरै नदिएको पञ्चायतहरू राख्नु भएको छ, सबैले बुझिसकेको छ पञ्चायतहरू, हामीसँग पनि कन्ट्याक्ट अस्ति देख्नुभयो खदामाला कतिजना लगायो होइन, पञ्चायतहरूलाई एउटा पावर दिएको छैन हेर्नुहोस्, पञ्चायतहरू त्यहाँ जानुभन्दा नजाएकै ठिक हो बरु होइन। अब योपालि टिकट लिनु मान्दो रहेछ कि मान्दैन रहेछ हेरौँ होइन, तर पञ्चायती राज व्यवस्था चाहिँ सबै एमएलए मिनिस्टरले चलाउँछ भने किन पञ्चायत भोट गर्ने, तपाईँहरूले नगर्नुहोस् न पञ्चायत भोट, हामी भन्दैछ तपाईँको खर्चै नगर्नुहोस् न होइन, मेरो वार्डमा त तपाईँले खर्च गरेर गर्नुहोस् त लु, कति गर्नुहुन्छ लु, मेरो वार्ड जितेर देखाउनुहोस् त होइन, लु तपाईँलाई म लेखिराख्नुहोस् है, नोट गरिराख्नुहोस्, मेरो वार्ड सुमिन लिङ चाहिँ जिपियुको माङथाङ वार्ड लेखिराख्नुहोस् होइन।
तर पञ्चायतहरूलाई एउटै पावर केही छैन, पञ्चायतहरूलाई एउटा सिफारिस तपाईँको चल्दैन। डब्लुएलसी र कुनै के सिएलसीले नै तपाईँको उनीहरूको पावर खोसिदिएको छ होइन। उनीहरूको डब्लुएलसी र पिएलसीले पावर चलाउँछ होइन। पञ्चायती राजको के भ्याल्यु छ तपाईँहरूको सरकारमा होइन? पञ्चायत कसरी जित्छ तपाईँले? तपाईँहरूकोमा एउटा पनि राम्रो मुद्दा छैन। पञ्चायतहरूलाई त झन् यति साह्रो तडपाएको छ, उनीहरू मरौमा जाने पैसा छैन, उनीहरू तपाईँको सरौ हाल्ने पैसा छैन, उनीहरूलाई देउसिरे खेल्दाखेरि आउँदा दिने दान दक्षिणा छैन, उनीहरूलाई पेन्सन सिस्टम छैन, उनीहरूलाई गाडी दिन्छु भनेको होइन, तपाईँहरूले के के दिन्छु भनेको छ खोइ होइन। अन्त फेरि पञ्चायत उनीहरूले जित्छ अरे फेरि, त्यो पनि चापागाई जस्तोले ऊ अरे त्यो पञ्चायत लिडिङ गर्ने। लु चापागाईलाई म भन्दैछु, तपाईँले 1145वटा वार्डमा तपाईँ गएर प्रचार गर्नुहोस् होइन। लु म च्यालेन्ज गरेको है यो, तपाईँ गएर भन्नुहोस् पञ्चायत भोट यसरी जिताऊ, हाम्रो सरकारले यसो गर्यो भन्नुहोस्। र 1145वटै वार्डमा हामी म्यासेज जाने गरेर म पनि बोल्छु यसरी नै। लु कसले जित्दो रहेछ लु हेरौँ त। लु चापागाईज्यू तपाईँ जितेर देखाउनुहोस् त। लु तपाईँ पनि वार्डको हुनुहुन्छ, म होला बस्तीकै हुनुहुन्छ होला, म पनि बस्तीकै हो होइन। लु तपाईँ त्यताको एसकेएमको जिम्मा लिनुहोस्, म पञ्चायती राजको व्यवस्थाको विषयमा बुझाउने म जिम्मा लिन्छु। लु क्यानभासिङ गरौँ, कसले जित्दो रहेछ। लु तपाईँले बोलेर जिताउनुहोस् त। लु तपाईँ जस्तो सोच होइन, तपाईँले सरकारको विकासको बारेमा गनाउनु, उनीहरूलाई बुझाउनुहोस् त। लु यो मेरो भयो। लु तपाईँ एसकेएमबाट तपाईँको उयो भयो, म रिफर्मको एउटा कोअर्डिनेटर, पञ्चायती राज सिस्टम कस्तो हुनुपर्छ र आज पञ्चायती राजको व्यवस्था कस्तो त्यो म गन्ती गराउँछु होइन। यस्तो खालको नि खालि तपाईँको। अन्त अर्को कुरा थुप्रो कुराहरू गर्दै थिएँ है, तर उहाँले मेरो नाम लिनु भएन छ। मैले चाहिँ सुने दुधे बालक चाहिँ मलाई भनेको होला भनेर कन्फ्युज नहोस् भनेर चाहिँ मैले यो भिडियो गर्दैछु है। अन्त अर्को कुरा डेमोक्रेसीमा है आज हामी लाचार छौँ र हामी एजुकेटेडहरूले चाहिँ अब पक्का यदि हामी भारतवर्षमा बसेका छौँ र स्टेटहुड मनाउँदैछौँ, अब हाम्रो मे 16 तारिक आउँदैछ होइन। अब हाम्रो मेरो कन्टिन्यू भिडियो चाहिँ मे 16 तारिकसम्म चल्छ, त्यहाँदेखि फेरि म बिचबिचमा यसरी लाइभमा आउनेछु है। किन भन्दा चाहिँ आज हामी डेमोक्रेसीको नाममा होइन, हामी स्टेटहुड भएपछि हामीले कति चाहिँ हामीहरूले चाहिँ एक्सर्साइज गऱ्यौँ डेमोक्रेसीको होइन। हामीहरूले कति चाहिँ हामी कतिको स्ट्रेन्थेन भयौँ डेमोक्रेसीमा भन्ने कुरा मनन र चिन्तन नेताले त गराउँदैन होइन, एसकेएमकोहरूले त गराउने कुरा, उनीहरू डान्स गर्ने है। इमोसनल र तपाईँको ल्याक अफ नलेज भएको सरकार है, इमोसनल छ उहाँहरू, रुनु पनि हुन्छ घरिघरि स्टेजबाट, पावर पाएर पनि रुनुहुन्छ उहाँहरू है, काम गर्नु नसकेको हो कि बा है। तर अर्को चाहिँ तपाईँको ल्याक अफ नलेज छ है, उहाँहरूकोमा नलेज छैन र उहाँहरू चाहिँ एउटा कस्तो भने चाहिँ ड्राइभर क्या तपाईँको एउटा सिक्किमलाई लिड गर्ने एउटा लिडर्स कस्तो डाइरेक्सनमा सिक्किम लाँदैछ होइन। अब लिडर्समा त तपाईँको भिजन हुनु पर्यो है, उहाँको दूरदर्शिता हुनु पर्यो होइन, उहाँकोमा फिलोसफी हुनु पर्यो है, भिजनरी हुनु पर्यो भन्दैछौँ होइन। त्यस्तो खालको लिडर्सलाई सिक्किम दिएको भए पो राम्रो हुन्छ। र हामी है एजुकेटेड, एज अ एजुकेटेड युथहरू चाहिँ अब सिक्किममा व्यापक बोल्नुपर्छ। जस्तो रिमा चापागाई है, उहाँले बोल्नु हुँदै थियो, एउटा छोरी नारी, एउटा सजग नारी आउनु भएको छ उहाँ है। म थ्याङ्कफुल छु, म एज अ रिफर्मबाट उहाँलाई धन्यवाद दिन्छु। जब पनि हामी जनता चाहिँ क्वेसन गर्ने हुँदैनौँ है सरकारलाई, त्यति नै हाम्रो डेमोक्रेसी विक हुन्छ भन्ने कुरामा उहाँले सपोर्ट गर्नुभएको छ, उहाँले एकता देखाउनु भएको छ। आजै कतिजना हुमानहरू आजै आइदिनुहोस् है, हाम्रो छोरी चेलीहरू जसरी क्वेसन गर्नुहुँदैछ सरकारलाई त्यसरी नै आएर क्वेसन गरिदिनुहोस् होइन। र यसरी नै क्वेसन गर्ने है एउटा सोसाइटी बनायौँ भने चाहिँ हाम्रो डेमोक्रेसी बाँच्छ। नभएदेखि स्टेटहुड जति बनाउनुहोस्, तपाईँले लाइक नगर, सेयर नगर, त्यो मिटिङमा नजा, त्यसको विचार नसुन, मेरो मात्रै पार्टीमा आइज है, अपोजिसन पार्टी मास्नुपर्छ भन्ने राजाको शासन हो। सिक्किममा 32 मुखे राजा चल्दैछ है। पहिले एकजना हुनुहुन्थ्यो अरे, हामीले त स्मरण र इतिहास मात्रै पढेका छौँ, तर आज 32जना राजाको काम देखिराखेको छौँ। र हामी भारत देशको स्टेटहुडमा यही भन्न चाहन्छु मनी क्षेत्री, आज राज शासनलाई एउटा हाम्रो बाबुबाजेको पनि योगदान छ कि लोकतन्त्र ल्याउने, तर लोकतन्त्र बाँच्नुपर्छ यहाँ, लोकतन्त्र हाँस्नुपर्छ यहाँ सिक्किममा।
होइन। यहाँ तपाईँको तानाशाह सरकार चलिराखेको छ, यहाँ तपाईँको थुप्रो कुराहरू आउँदैछ अहिले होइन, तडपाउने होइन, विकास एक त तपाईँको इनइक्वालिटी छ है, इक्वालिटी छैन, इनइक्वालिटी छ। केमा भन्दा due to the party base है, एउटा पार्टी बेस उहाँहरूकोमा एउटा ज्ञान नभएको है, party base multi party system democracy हाम्रो भारत देशमा छ। हामीले जतिवटा पार्टी खोल्दा पनि हुन्छ, तर उनीहरूलाई त्यो पनि थाहा छैन। अब थाहा नभएको डेमोक्रेसी नै थाहा नभएको नेताहरूलाई चाहिँ सत्ता दिइबस्ने, गाउँले जनता युवाहरूले बुझौँ सोचौँ, यस्तो खालको सत्ता दिइबस्यौँ भने हाम्रो समाज कता लान्छ होइन, हामी कता जाँदैछौँ होइन। आज विकास भएन कराउने होइन, हामीले भोट त दियौँ, के आधारमा दियौँ, के विचारमा सहमत दियौँ है, विचारलाई हामीले साथ दियौँ। र यो खालको प्रथाहरू छ। र अर्को चाहिँ तपाईँको के भयो, कस्तो खालको एउटा छ भने हाम्रो ट्रेन्ड्सहरू सोसाइटीमा डक्टर र एउटा मिठाईवाला है तपाईँको छ भने चाहिँ होइन, मिठाईवालाले बोलेको वचन क्या हुन्छ नि, अब डक्टर त बिमारी जाति बनाउने हो नि त होइन, तर मिठाईवालाले चाहिँ त्यो डक्टरले त तितो दबाई दिन्छ, त्यो डक्टरले त चिरफार गर्छ, तिमीलाई दुखाउँछ भनेर कसैलाई भन्यो भने हाम्रो त्यो मिठाईवालाकै कुरा सुन्छ है। तर यता मिठाईले चाहिँ तपाईँको लङ टर्म असर गर्दैछ, मिठाईले बिमार बनाउँछ होइन, त्यो भन्ने कुरा हेर्दैन, उनीहरू चाहिँ गुलियै खान रुचाउँदैछ नि होइन। त्यस्तै सोसाइटी छ यहाँ तपाईँको। अब त्यति बेलाको अवस्थामा चाहिँ त्यो डक्टरले के गर्ने अब होइन, डक्टरले के भन्ने होइन, डक्टरले होइन म त चिरफार गरे पनि, म तितो दबाई दिए पनि, कडवा दबाई दिए पनि तपाईँलाई निको बनाउँछु, तपाईँको स्वास्थ्यलाई राम्रो बनाउँछु भन्यो भने नि हाम्रो जनता चाहिँ त्यसलाई नै चप्ली हान्छ, त्यसलाई नै जुत्ता फ्याँक्छ, त्यसलाई नै जुत्ताको माला लाउँछु भन्छ होइन। त्यस्तो खालको सोसाइटी भएको छ। अब यो सोसाइटीलाई कसरी उठाउने, एज अ I reform एउटा कोअर्डिनेटरको तर्फबाट यो चिन्ताको विषय म तपाईँहरूको अगाडि राख्दछु। र आज तपाईँको दुधे बालक भन्दै होइन, आज हामी डेमोक्रेसीमा बाँचेको, जन्मेको, हुर्केको युवाहरूलाई उहाँहरूले विश्वास गर्दैन। उहाँहरू तपाईँको अब राजाको शासन देखेको छ उहाँले होइन, कसरी राज शासनमा जनतालाई तडपाउँछ, कसरी धम्काउँछ, कसरी चाहिँ सत्ता हाँकी बसिन्छ। अन्त अर्को कुरा अहिलेको पोलिटिक्स चाहिँ कस्तो छ भन्दा चाहिँ अब हेर्नुहोस्, हामी संविधानमा विश्वास गर्छौँ। हेर्नुहोस् एउटा कुरा, हामी सेकुलरिजममा विश्वास गर्छौँ, तर एउटा कुरा चाहिँ के छ भने अब संविधान र यो यिनीहरूले गेम खेल्छ नि, जस्तो धर्मको राजनीतिहरू गर्छ होइन, तपाईँको जातको राजनीति किन गर्छ भन्दा चाहिँ धर्म र जात चाहिँ के हो भन्दा चाहिँ हामीहरूले अब धर्ममा बिहान उठेर म टिका लगाएँ होइन, म धर्ममा आस्था, धर्म भने म आज म सनातनमा विश्वास गर्छु है भने त्यही गोटी खेल्छ यिनीहरूले, राजनेताहरूले चाहिँ। अब कुन चाहिँ भन्दा चाहिँ हामी छिटो एट्याच भइहाल्ने क्या, जस्तो अब मैले धर्मको आधारमा मैले बिहा गरेको छु होइन, जातको आधारमा मैले आफ्नो परम्परा संस्कृति अप्नाउँछु भने म त्यो चाहिँ टच भइबस्ने विषय हो नि त है। त्यही कारण चाहिँ यिनीहरूले अहिलेको राजनीतिज्ञहरूले चाहिँ त्यही गोटी फ्याँक्छ, म त लामा हो, म त के अरे किराँत हो, म त छेत्री बाहुन के अरे मस्ट हो भन्दै आउँछ। अन्त हाम्रो मान्छेले चाहिँ ओहो एउटै मस्टको रहेछ, एउटै गुम्पाको होइन, एउटै तपाईँको यो किराँतको एउटा होइन यो मान्ने रहेछौँ भन्छ क्या, त्योपट्टि गइहाल्छ फेरि हाम्रो जनता चाहिँ होइन। तर हामीले कन्स्टिट्युसन संविधान कतिलाई मान्छौँ भन्दा चाहिँ हामी भोट मात्रै हाल्छौँ एउटा होइन, भोट हाल्छौँ, त्यहाँदेखि 2 अक्टोबर यस्तो खालको कुराहरू गर्छौँ है, त्यति बेला संविधान दिवस अब हामीहरूले रिपब्लिक डेहरू मनाउँछौँ। हामी रिपब्लिक भोलि जानुपर्छ ल, म फोन गर्छु ल भोलि, मे डे हो ल है, म त मे डेको सन्देश दिँदैछु है, आउनुहोस् है सिंह रम्फूमा आउनुहोस् है, रम्फूमा मे डे मनाउँदैछौँ, हाम्रो वर्कर्सहरूलाई कसरी तडपाएको छ, कन्ट्र्याक्टरहरूले कसरी धम्काउँदैछ, त्यो विषय भोलि सुन्नु होला। मैले यहाँ इन्भिटेसन गर्दैछु बाटोमा आउनुहोस् है भनेको है। र तपाईँहरूलाई जतिजना मेरो भिडियो हेर्नुहुँदैछ, भोलि हामी मे डे पालन गर्दैछौँ, आउनुहोस् मे डे है। आज मे डेको कुराहरू राख्छौँ हामी, वर्कर्सलाई कसरी तडपाएको छ, के के कुरा गरेको छ होइन, हामी त क्वेसन गर्ने हो। र मैले के भन्दै थिएँ भने त्यो क्या धर्म र आस्था चाहिँ हामी डेली एउटा उयो गरिबसेको कारण चाहिँ पोलिटिसियनहरूले चाहिँ हेर्छ कुन कुरामा चाहिँ यिनीहरू लोभिन्छ अब होइन, त्यो अवसर हेरेर हामीहरूलाई त्यो गोटी फ्याँकिदिन्छ, जुन चाहिँ गोटीले गर्दा चाहिँ हामीले उहाँलाई भोट दिइहाल्छौँ है, क्षणिक उयसमा है, क्षणिक एउटा लोभमा फस्छौँ या त हामी उहाँहरूको विश्वास गर्छौँ, भरोसा गर्छौँ, एक दिनकै भरोसामा हामी मक्ख पर्छौँ है। अरू बेला 500 दिन जेसुकै गरौँ, 332 दिन या त 33 दिन जेसुकै गरोस् होइन, तर एक दिन आएर चाहिँ तपाईँको मलाई भरोसा गर्दै म यो गर्छु भने नि मक्ख भइहाल्छौँ होइन। यस्तो खालको कुराले यो घर पनि त चल्दैन, कसरी देश चल्छ, कसरी राज्य चल्छ होइन, यो कुराहरू छ। र यो चाहिँ हामी अब सोसाइटीले बुझ्नुपर्छ। र अर्को कुरा चाहिँ गङ्गाराम चापागाईलाई फेरि सम्झाउँदैछ, मेरो टपिक त त्यतै हो है। फेरि पनि तपाईँको उहाँलाई के भन्दैछु भन्दा चाहिँ अब तपाईँको यो इलेक्सनहरू है, हामीले योपालि 29मा उनीहरूले के भन्दै थियो भने 29मा छोडिदिउँ 34मा जित्छौँ भने। मैले फेरि डेमोक्रेसीको कुरामा आउँदैछौँ हामी। हाम्रो जुन चाहिँ डेमोक्रेसीमा है, लोकतन्त्रमा के छ, उनीहरू चाहिँ अब राजाको पालाको कुरा गर्दैछ। फेरि उनीहरूले चाहिँ 332 साल हाम्रो यो राजतन्त्र राजाको हाम्रो एउटा रुल्स भएको थियो। अब उनीहरू त्योपट्टि छ, उनीहरू चाहिँ राजा हो नि त, राजाको उनीहरू राजतन्त्रको कुरा गर्दैछ। तपाईँहरूले बुझ्नुहोस् है सिक्किमे जनताहरू, म यो गहिरी गहिरी खोजमा छु, अब नेटवर्क पनि जान्छ, जति पनि बुझ्नुहुन्छ तपाईँहरूले होइन, यो बुझिराख्नुहोस्। उनीहरूले राजतन्त्रको कुरा गर्दैछ, बुझ्नुहोस्। उनीहरूले भन्दैछ 34 साल, अब 34 के अरे 2034 भन्दैछ, 2029मा पनि जित्छौँ, 2034मा जित्छौँ भन्दैछ नि। राजतन्त्रको कुरा गरेको मैले अघि भनिहालेँ। उहाँहरूको डेट अफ बर्थ हेर्नुहोस् त कति सालको छ, 1980को त होइन होला उनीहरू, 1975को पनि होइन होला होइन। र राजतन्त्रमा चाहिँ त्यस्तो छ, उनीहरू 332 सालसम्म राजा गरिबस्नु पाउनुपर्ने, जनतालाई कसरी हुन्छ बोल्नु नदिएर एउटा एउटा उसको बाउ छोरा छोरी बुढी है यसरी राख्छ राजा त। उनीहरूले त्यसै गरेको, बाउ छ छोरालाई जन्माइसकेको छ, बुढी छ अब छोरीलाई हुर्काउँदैछ, छोरीलाई पनि राख्नुपर्छ। तर डेमोक्रेसीमा चाहिँ के भन्छ भने जो चाहिँ क्यापेबल छ र देश र राज्यको नीति निर्धारण बनाउन सक्षम छ उसलाई चाहिँ चान्स पाउनुपर्छ भन्ने हो। फेरि डेमोक्रेसीमा चाहिँ कुनै पनि आउँदा हुन्छ, त्यो वंशको हुनु परेन, त्यो कुलको हुनु परेन, त्यो कम्युनिटीको हुनु परेन, जसकोमा एबिलिटी छ सिक्किमलाई चलाउने उनीहरू चाहिँ राज्य र देशलाई हाँक्न सक्छ भनेर चाहिँ आउने हो होइन। त्यो अपर्च्युनिटी दिन्छ डेमोक्रेसीमा। तर उनीहरूको सोच चाहिँ 29मा पनि हाम्रै हो, 34मा हाम्रो भनेको त मतलब चाहिँ उहाँहरूको सोच चाहिँ अटोक्रेसी है, मोनार्की है, राज शासनको उहाँहरूको सोच हो। त्यही कारण जनताले छुट्याइदिनुहोस् है, अब राजा शासन फर्काएर लाने कि हाम्रो डेमोक्रेसी बचाउने हो। डेमोक्रेसी हाम्रो स्टेटहुड त हामीहरूले मनाउनुपर्छ। अब बोल्ने मान्छे जो यसरी बोल्छ ऊ चाहिँ स्टेटहुडमा मजाले नाच्दा हुन्छ होइन। हामी त बोल्दैछौँ, हामीले त डेमोक्रेसी, इन्डियाको डेमोक्रेसीलाई फलो गर्दैछौँ, खुसीसँग हामी बोल्छौँ। त्यो दिन पनि हामी एउटा ठाउँमा बसेर नाच्छौँ, हामी एउटा ठाउँमा हामी भारतलाई हामी नमन गर्छौँ, स्यालुट हान्छौँ हामी है। तर यस्तो खालको यो मोनार्की, यो राजशासन उहाँहरूले बनाउनु फेरि चाहँदैछ सिक्किमलाई। होसियार रहनु होला, 32 जना राजाहरूले के के गर्दैछ तपाईँहरूले देख्नुभयो। र जब चाहिँ हेर्नुहोस् है, फेरि जब चाहिँ यो इमोसनल र तपाईँको एउटा चाहिँ ल्याक अफ नलेजमा राज चल्छ नि, त्यति बेला चाहिँ देश राज्य डुब्नु थाल्छ। जब देश र राज्य डुब्नु थाल्छ त्यति बेला चाहिँ जनतालाई ट्याक्सको भारी बोकाइन्छ भनेको छ। लो ठ्याक्कै त्यस्तो छ हाम्रो चाहिँ यहाँ। तपाईँको अरू बेला चाहिँ इमोसनल गर्यो, कसरी नाचगान गराएर जनताको मन जित्ने त्यो काम गर्यो, पैसा छैन त्यहाँदेखि ट्याक्सको भारी बोकाइदियो। ल पहिले काला भारी भन्थ्यो, अहिले ट्याक्सको भारी बोकेको सिक्किम छ। पहिले चाहिँ काला भारी भन्थ्यो, भारी बोकेर जानै पर्ने, त्यो डोको रेडी हुन्छ, त्यो चाहिँ पुऱ्याइदिनु पर्ने हुन्थ्यो अरे होइन। तर अहिले चाहिँ ट्याक्सको भारी बोकाएको छ। भन्नुको मतलब चाहिँ हामी र नेटवर्क जाँदैछ है हाम्रो चाहिँ। अब यो पुग्नु पुग्नु आँटे, अब म त काममा गएको हो, ड्युटी गएको है। हामीलाई थाहा छ डेमोक्रेसी कुन मान्छेले लुट्दैछ हामी भन्नु पाउँछौँ। हामी भारत देशको संविधानमा बाँच्छौँ। हामीले सिक्किममा राजाहरू चाहिँ फ्याँकिसकेको हो, आजै फ्याँक्छौँ। 29मा हामी राजशासन भर्सेस लोकतन्त्रको लडाइँ हुन्छ। यदि साँच्ची नै हाम्रो युवा पिँढीले लोकतन्त्रलाई विश्वास गर्छ, भने आइडल एउटा है लिडरसिप है, भिजनरी लिडरसिपलाई हामी चान्स दिनुपर्छ। एउटै मात्रै तपाईँको 34 साल, 45 साल, 50 साल नेता हुनु के जरुरी छ सिक्किममा? हामीहरूले पहिले नै हाम्रो बाजेहरूले लडाइँ गरेर राजशासन फ्याँकिसकेको भने चाहिँ उहाँहरूलाई नेता बनायौँ हामीहरूले। 45 साल, 50 साल, 30 साल अब उहाँहरू अझै नेतै हुने भन्छ। त्यो सपना होस् र सपना रहोस्। र पैसावालाको यो दममा उहाँहरूले भनेको, उहाँले पैसाले हामी जनताको भोट किन्छौँ भनेको, त्यही कारण पञ्चायत भोट पनि जित्छौँ भनेको, ठुलो भोट पनि जित्छौँ भनेको। र थाकियो आम्मा। र त्यस्तो हो। तर हामी अब सजग बनाउँछौँ। हामी 2 साल छ पञ्चायत भोट आउनु है, हामी जनतालाई अवेर गर्छौँ, हामी जनतालाई विश्वासमा लिन्छौँ र डेमोक्रेसीको मिनिङ अप्नाउँछौँ। डेमोक्रेसीको मिनिङ अब यो मे डेदेखि उता अझै हामी जनतालाई हामी भारतको 50औं एउटा स्टेटहुड भएकोमा हाम्रो संविधानको धाराहरू बुझाउँछौँ र हामी पढालेखाको युवाहरूलाई हामी साथमा लिनेछौँ। र यस्तो यो काला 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 बजार है, अब अहिले भन्छौँ भने काला बजारहरू गरेको, यो तपाईँको करप्सनहरू गरेको कारणहरू हामीहरूले नै उहाँहरूलाई सत्तामा पुऱ्याएको र हामीहरूले अननोइङली है, हामीहरूको जनतामा यो पनि थाहा छैन राइट टु भोट के हो होइन, भोट किन गर्नुपर्छ, कस्तो मान्छेलाई भोट दिनुपर्छ, त्यो पनि तपाईँको जानकारी नभएकोले गर्दा जस्तो पनि लाग्छ। अन्त कसै कसै फिलोसफरले भन्ने गर्नु भन्थ्यो, भोट चाहिँ यस्तो मान्छेले मात्रै गर्नु पाओस् जसमा चाहिँ तपाईँको उनीहरूकोमा भोटिङ राइटको याद होस्, भोट किन गर्दैछु भन्ने कुराहरू याद होस् भन्ने कुराहरू थियो। तर त्यो कतिवटा डेमोक्रेसीमा मानिएन है। 18 वर्ष जो छ उहाँले भोट गर्नु पाउँछ भन्दा 18 वर्षको मान्छे है आज बेसी मात्रामा चाहिँ हामी मुनिको ग्रासरुटमा पर्छौँ र ग्रासरुटको वर्गलाई चाहिँ के चाहिएको छ भन्दा अझै पनि घर चाहिएको छ, अझै पनि पानी चाहिएको छ, अझै पनि च्यादर चाहिएको छ, अझै पनि सुँगुरको पाठा चाहिएको छ, अझै पनि गाईको पाठा बाछीहरू चाहिएको छ है। र त्यस्तो अवस्थामा छ। अझै पनि तपाईँको मरौ परो हुँदा तपाईँको मरौ खर्च चाहिएको छ, अझै पनि तपाईँको बर्थडे गर्दाखेरि बर्थडेको लागि खर्च चाहिएको छ, अझै हस्पिटल जान चाहँदा हस्पिटल जानुको लागि पैसा छैन, त्यो हस्पिटल जाने पैसा चाहिएको छ। आर्थिक तपाईँको मजबुती नभएको कारण चाहिँ उहाँहरूले सिधै हाम्रो त्यो वर्गमाथि गेम खेल्छ है। र त्यो वर्गमाथि गेम खेल्दा चाहिँ हाम्रो कतिवटा डेमोक्रेसी मरेर गएको छ, डेमोक्रेसी को होइन लोकतन्त्रको हत्या भएको छ। र यो कुरा बुझ्नुपर्छ, यो सिक्किमे जनताले बुझ्नुपर्छ। र यस्तो हुँदा चाहिँ हाम्रो गङ्गाराम चापागाई जस्तो मान्छेको जन्म भएको छ, किनभने एकजनालाई दुईजनालाई दिँदा खुसी भएको छ है, उहाँले पाइराखेको छ, घर पनि पाएको अरे होइन, के के अहिले पैसा पनि जाँदो होला, लिफाहरू जाँदो होला। त्यहाँदेखि त्यहाँ चाहिँ तपाईँको लेखेर दिन्छ अरे क्या हो, यो बोल्न, यो बोल भनेर लेखेर दिन्छ अरे। त्यो लेखेर दिँदा त्यसै त्यो कागज मात्रै जाँदैन होला, त्यसको साथमा लिफा पनि जान्छ होला। तर मलाई चाहिँ गणेश सरले या त हाम्रो लिडर्सहरूले चाहिँ लिफा हालेर चाहिँ बोल्दै भनेको होइन, यो लोकतन्त्रको युज हो यो होइन, लोकतन्त्र हामीले बचाएको हो यो है। हामीहरू क्वेसन गरिरहेको छौँ, तपाईँहरूले कसरी अहिले भन्नुहुँदैछ कि तपाईँको 34मा पनि जित्छौँ भन्नुहुँदैछ, पञ्चायत भोट सबै जित्छौँ कसरी भन्नुहुँदैछ? तपाईँहरूले पञ्चायतहरूलाई झन्डा बोक्ने बनाएको छ, पञ्चायतहरूलाई तपाईँको एउटा सिफारिस उहाँहरूको एउटा च्यादर दियो भनेर अर्डर गर्ने एउटा उहाँहरूलाई बनाएको छैन। एकदम पञ्चायती राज त झन् तपाईँको केही छैन। फन्डहरू तपाईँको एउटा 30% हाम्रो फन्ड तपाईँको सिक्किमको फन्ड चाहिँ गाउँ लेभलमा कुद्नुपर्छ भन्छ।
अनि सिङ जोड्नु के गर्नु अरे 40 वर्षको राजनीतिको ज्ञान अरे। अनि क्यापमा बसेका मान्छेहरू चाहिँ उसका लागि दुधे बालखा अरे। दुधे बालखा चाहिँ यो गङ्गाराम हो, यो दलपाटे, यो दलपाटे दुधे बालखा हो। यो मान्छे म त पुरानै घरमा फर्केँ त बाउ आमा हो, त्यसको भित्रको ल्याम्बल छ भन्ने पनि यही हो। एसडिएफमा हुँदा कहाँ के देखेको थियो, किन बोलेन? अनि एसडिएफ नै घिचेर आएको मान्छे अहिले आएर अनि त्यो जिताइसकेको जनताले जिताएको सरकारमा आएर चाहिँ जुको टाँसिए जस्तो टाँसिएर एउटा एउटा गाडी पाएको छ कि के छ। अनि हामी सबैलाई गाली गर्छ यसले, म गाली गर्दिनँ भन्छ।
के खायो?
त्यसकारण बोल्ने बेला सोचेर बोल्नु।
जाडो भयो,
अब त्यो पेन्सन सेन्सनको बुढौली भत्ताको
गरम।
अनि उसले भन्छ 1100 कतिवटा पञ्चायत वार्ड छन् अरे, इन्भर्टरको कुरा गर्यो, त्यो हिजो गोले साहबले भनेकै कुरा गर्यो। अनि कोनि के को कुरा गर्दै अस्तिको दिन गोले साहबले भनेकै कुरा गर्यो, त्यो त सुन्यौ त हो गङ्गाराम। सिक्किमे जनताले सुने त मुख्यमन्त्रीको भाषण त प्रत्येकले, कुकुरले पनि सुनेको छ, तैँले भन्नु पर्दैन यहाँनिर। त्यो कन्फरेन्स गरेर चामल माग्ने बाटो त होला, ठिकै हो भन्दै यो भिडियोलाई गङ्गाराममा पनि पुर्याइदिनु है। र नढाँट्नु हौ, त्यो हिजो बोलेको कुरा चाहिँ त्यही चाहिँ नदोहोऱ्याइदिनु नि गङ्गाराम। कन्फरेन्स गर्छस् भने अलि अर्का प्रकारको गर्न। अब हिजो गोले साहबले आज जेरक्स भन्छ, जेकब खालीले त्यही जेरक्स भन्छ, सोनाम लामाले के भन्यो त्यही जेरक्स भन्छ। अनि ऊ गोले साहब हो कि गङ्गाराम हो? मुख्यमन्त्री बनाउनु पर्ने हो यो मान्छेलाई त। खोइ के भयो भयो, म पार्टी खोल्ने हो, मुख्यमन्त्री हुन आइज है गङ्गाराम। ल यति भन्दै बिदा लिया होस् त, नमस्कार, शुभरात्रि सबैजनालाई।